ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ योगको द्वार बहिरंगदेखि अन्तरंगसम्मको चेतनायात्रा। योग भन्नासाथ धेरै मानिसको मनमा आसन, प्राणायाम वा ध्यान मात्र आउँछ, तर योग दर्शन विशेष गरी पतञ्जलिको अष्टाङ्ग योग अत्यन्त गहिरो र वैज्ञानिक मार्ग हो। यसमा योगलाई दुई भागमा बुझ्न सकिन्छ, पहिलो बहिरंग योग र अन्तरंग योग। सरल भाषामा बुझ्दा बहिरंग योग भन्नाले शरीर, व्यवहार र इन्द्रियलाई तयार गर्ने अभ्यास, अन्तरंग योग भन्नाले मन, चेतना र आत्माभित्रको यात्रा। जसरी एउटा मन्दिरमा प्रवेश गर्न अघि बाहिरको जुत्ता खोलिन्छ, शरीर सफा गरिन्छ अनि मात्र गर्भगृहमा पुगिन्छ, त्यसै गरी योगमा पनि पहिला बहिरंग अनि अन्तरंगको यात्रा हुन्छ। पहिलो बहिरंगको योग। बहिरंग अर्थात् बाहिरी अङ्गसँग सम्बन्धित योग। यो शरीर, आचरण, अनुशासन र इन्द्रिय नियन्त्रणसँग सम्बन्धित हुन्छ। पतञ्जलि योग सूत्र अनुसार अष्टाङ्ग योगका पहिला 5 अङ्ग बहिरंग योग हुन्। हुन त प्रत्याहारलाई पुलको काम पनि गर्छ। पहिलो यम, नैतिक अनुशासन। दोस्रो नियम, व्यक्तिगत शुद्धता, आसन, शरीर स्थिरता। चौथो प्राणायाम, श्वास नियन्त्रण। पाँचौँ प्रत्याहार, इन्द्रियलाई भित्र फर्काउने अभ्यास। एउटा उदाहरण बुझौँ। मानव एक व्यक्ति ध्यान गर्न बस्छ, तर दिनभर रिस, झुट, लोभ, अशान्ति छ भने, मन मोबाइल, पैसा, ईर्ष्यामा दौडिएको छ भने यस्तो अवस्थामा सिधा ध्यान सम्भव हुँदैन। त्यसैले योग भन्छ यम, झुट नबोल, हिंसा नगर, लोभ कम गर। नियमले भन्छ शरीर र मन शुद्ध राख। आसनले भन्छ शरीर स्थिर बनाऊ। प्राणायामले भन्छ श्वासलाई सन्तुलित गर। प्रत्याहारले भन्छ इन्द्रियलाई बाहिरबाट हटाएर भित्र फर्काऊ। यो सबै ध्यानको तयारी हो। जस्तै किसानले बिउ छर्नु अघि खेत जोत्छ, मल हाल्छ, झार हटाउँछ, त्यो खेत तयारी हो। बिउ भनेपछि मात्रै अङ्कुर आउँछ। त्यसै गरी बहिरंग योग भन्नाले मनलाई तयार गर्ने खेत हो। अब अन्तरंग योग। अन्तरंग योग अर्थात् भित्री चेतनासँग सम्बन्धित योग। अष्टाङ्ग योगका अन्तिम 3 अङ्ग अन्तरंग योग हुन्। धारणा, मनलाई एक बिन्दुमा रोक्नु, ध्यान, निरन्तर एकाग्र चेतना रहनु, समाधि, आत्मिक एकत्वमा पूर्णलय हुनु। उदाहरणको लागि एउटा दीपकको ज्योति कल्पना गर्नुहोस्। बारम्बार मन त्यही ज्योतिमा ल्याउनु भनेको धारणा, बिना विचलन निरन्तर त्यसैमा रहनु भनेको ध्यान, हेर्ने व्यक्ति र ज्योति बीचको भेद हटाउनु भनेको समाधि। जसरी नदी अन्ततः समुद्रमा मिसिन्छ र म नदी हुँ भन्ने छुट्टै भावना हराउँछ, त्यसरी नै समाधिमा म भन्ने अहङ्कार पग्लिन थाल्छ। बहिरंग र अन्तरङ्गको बीच सम्बन्ध। बहिरंग बिना अन्तरङ्ग कठिन हुन्छ। यदि घरको जग कमजोर छ भने माथिल्लो तला टिक्दैन। यदि मन अशान्त छ भने ध्यान गहिरो हुँदैन। त्यसैले धेरै मानिस भन्छन् म ध्यान गर्छु तर मन भाग्छ। किन? किनकि बहिरंग योग कमजोर छ, अनुशासन छैन, खानपान असन्तुलित छ, इन्द्रिय नियन्त्रण छैन, मन प्रतिक्रियात्मक छ। त्यसैले योग दर्शनले सिधा समाधि होइन, क्रमिक यात्रा सिकाउँछ। बहिरंग, बहिरङ्गपछि अन्तरङ्ग, अन्तरङ्गपछि आत्मबोध। एउटा कथा सुनौँ। एक शिष्यले गुरुकोमा गएर भने, गुरुदेव मलाई तुरन्त समाधि सिकाउनुहोस्। गुरुले भने, पहिला एक महिना सत्य बोल, त्यसपछि रिस नियन्त्रण गर, भोजन संयम गर, अनि फेरि आऊ। शिष्यले भने, मलाई सिधा ध्यान चाहियो। गुरुले मुस्कुराउँदै भने, माटो नजोती बिउ रोपेर फल खोज्नु जस्तै हो त्यो। एक महिनापछि शिष्य फर्कियो, मन केही शान्त थियो, ध्यान पनि गहिरो हुन थाल्यो। गुरुले भने, देख्यौ बहिरंग नै अन्तरङ्गको ढोका हो। देख्यौ बहिरंग नै अन्तरङ्गको ढोका हो। आध्यात्मिक निष्कर्ष। योग केवल शरीर मोड्ने कला मात्र होइन। योग भनेको बाहिरबाट भित्रतर्फको यात्रा हो। बहिरंग भनेको जीवन शुद्ध गर्ने मार्ग हो, अन्तरङ्ग भनेको चेतना जागृत गर्ने मार्ग हो। अन्ततः योगको लक्ष्य शरीर प्रदर्शन होइन, चित्तवृत्ति निरोध हुँदै आत्मस्वरूपको अनुभूति हो। चित्तस्मृति निरोध। जसरी आँधी रोकिएपछि तालको पानीमा चन्द्रमा स्पष्ट देखिन्छ, त्यसै गरी मन शान्त भएपछि आत्मको प्रकाश देखिन थाल्छ।